नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत अभिवादन लन्डन नेपाल न्युजमा म शिव भण्डारी। दर्शकवृन्द, यति बेला तपाईँ विश्वको हरेक कुनाबाट हामीलाई हेरिराख्नु भएको छ। हामी बेलायतमा हुने नेपाली मेला 11औं नेपाली मेलाको प्रत्यक्ष प्रसारणमा रहिरहेका छौँ। मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ आज मिनी नेपाल हेर्न बेलायतको यो क्याम्पटन पार्कमा उपस्थित दर्शक र श्रोता र यस कार्यक्रमलाई आयोजक तमुदी युकेले आयोजना गरेको विशेष कार्यक्रमको बीचमा हामी फलोअप न्युज र रिपोर्टिङ गरिरहेका छौँ। वास्तवमा नेपालीहरूले यसरी विदेशमा आएर पनि आफ्नो परम्परा संस्कृतिलाई कसरी बचाइरहेका छन्, यस्तै यस्तै कुराहरू छन् र आज उपस्थित नेपाली जनसमुदायहरूले देख्यो के र नेपाललाई बचाउनुपर्छ अथवा नेपाली संस्कारलाई प्रवासमा रहेर पनि यसै निरन्तर दिनुपर्छ भन्ने विशेष सन्दर्भ रहनेछ। तपाईँ कतै नजानुहोला। London Nepal news follow with me. अन्त प्रकाशजी हुनुहुन्छ क्यामेरामा। प्रकाशजी, हामी क्रमशः अगाडि बढ्छौँ। दृश्य तपाईँ देखाउन सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। यो कार्यक्रमले नेपालीहरूलाई जोड्ने एक खालको विशेष व्यवस्था गरेको तमुदी युकेलाई विशेष धन्यवाद दिनुपर्छ। स्वागतम नेपाली मेला 2019 को यो विशेष। दर्शक पनि मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ नेपाली सङ्घ संस्थाका विभिन्न व्यक्तित्वहरू आज यो क्यामेरामा देखाउन सकिन्छ। त्यस्तै माथिल्लो रोहमा तपाईँ देख्न सक्नुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। विभिन्न झाँकीहरू, संस्कृतिलाई बचाउने कामहरू भइरहेको यो दृश्य हो। अहिले हामी यसरी सजाइएको यो दृश्यलाई कभर गर्ने कोसिस गरेका हौँ। प्रकाशजी, हामी थोरै अगाडि बढ्न चाहन्छौँ। तपाईँ क्यामेरामा देखिराख्नु भएको यो दृश्यलाई प्रत्यक्ष रूपमा देखाउन हामी क्याम्पटन पार्कमा आइपुगेका छौँ। अहिले यो विशेष सङ्गीतमय बनेको छ, आज नेपालमय बनेको छ। विशेष गरेर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई विशेष रूपमा लिनुभएको छ। धेरै खुसी लाग्दो कुराहरू पनि हो। प्रवासमा रहेर नेपालीहरूले यसरी नेपालीलाई नेपालीले माया गर्नु एक खालको धेरै मुटु र मनभित्र जोडिएको यो विशेष कुराकानी हामी तपाईँलाई र यहाँको स्थलगत रिपोर्टमा देखाउनेछौँ। नमस्ते भन्न चाहन्छु, साथीहरू सबै आइराख्नु भएको छ। प्रत्यक्ष रूपमा कार्यक्रमहरूमा उपस्थित भएर सहभागिता जनाएर जसले यो चाहिँ कार्यक्रम हेरिराख्नु भएको छ, तपाईँ आफ्नो यस्तै यस्तै कुराहरूमा जोडिन सक्नुहुन्छ। 2019 को नेपाली मेला कस्तो रह्यो त? यति बेला हामीसँग हुनुहुन्छ यसका कोअर्डिनेटर जुम काजी गुरुङजी। गुरुङ सर, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
शिवजी, धन्यवाद तपाईँलाई। यो सानो बोल्ने यो नेपाली मेलाको विषयमा तपाईँले यसो बोल्ने मौका दिनुभएको खण्डमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लागेको छ कार्यक्रम सफल भयो जस्तो लागेको छ, तर पनि अब अझै हाम्रोमा टाइम एकदमै कम्ती, हाम्रो अनि हाम्रो संस्कृतिको कम्पिटिसन छ भएको हुँदा अलिकति समयले अलि नपुग्ला कि भन्ने डर छ। न त भने समग्रमा म भन्नुपर्दाखेरि कार्यक्रम एकदम सफल रहेको म मान्दछु।
यति ठुलो कार्यक्रमको आयोजना गर्दा तपाईँ तमुदी युकेको अहिले जिम्मेवार लिनुभएको यो कार्यक्रम सफल बनाउनको लागि एकजना कोअर्डिनेटर हुनुहुन्थ्यो। यतिकन केही समस्याहरू आए, कार्य समितिले ठुलो सहयोग गर्यो अथवा केही तपाईँको केही भनाइ छ?
यसमा हाम्रो तमुदीका अध्यक्ष श्री नन्दजङ गुरुङज्यूको डाइरेक्टर अनि मेरो संयोजक, त्यसमा सहकार्य लन्डन राजदूतावासको सहकार्यले गर्दाखेरि मेरो झन्डै 70 जनाको वर्किङ कमिटी राखिएको थियो। त्यसमा विभिन्न ठाउँमा आफ्नो ठाउँमा जस्तै गेस्टमा गेस्ट होस्ट अनि पिआर अनि आफन्ती कार्यक्षेत्रहरूमा बाँडिएको भएको कारणले गर्दाखेरि मलाई साह्रै उति साह्रो गाह्रो जस्तो लागेन।
खुसी हुनुहुन्छ?
शिवजी, अहिलेसम्म म खुसी छु। हेरौँ, अब मलाई 3 घन्टा चाहिँ यो 3 घन्टामा मैले सबै सम्पन्न गरेँ भने म एकदमै एकदमै एकदम म खुसी हुन्छु।
कस कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
म धन्यवाद त विशेष गरी त यो पत्रकारहरू सर्वप्रथम उहाँहरूले आएर चाहिँ देश विदेशमा प्रचार प्रसार गरिदिनु भयो। अनि मेरो मेरो आफ्नै एसोसिएसन तमुधी लगायत विभिन्न सङ्घ संस्था अनि राजदूतावासले अघोर मद्दत दिनुभयो। उहाँहरूको लागि पनि म धन्यवादको, उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। विशेष गरेर मेरो जस्तै अब अहिले Nepal news London news.com र भन्नै पर्दाखेरि एकदमै एकदम मलाई मद्दत गरेको मेरो मिलन थमु शिवजी मलाई सानो बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आशा छ आजको दिन सुख अनि समृद्धिले बित्नेछ भनेर। धन्यवाद।
Thank you so much. आज 2019 को नेपाली मेला कस्तो रह्यो त यही विशेष सन्दर्भसहित संस्थापक अध्यक्ष मिन गुरुङजी हुनुहुन्छ, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युज।
Thank you.
धन्यवाद। समग्रमा हेर्दाखेरि हामी एकदमै लकी छौँ आज। त्यो वेदरले एकदमै साथ दियो। यो वेदरले गर्दाखेरि हाम्रो चाहिँ अब दर्शकको पनि एकदमै उल्लेख्य चाहिँ हामीले देख्न पायौँ। त्योभन्दा हामीले के चाहियो र? त्यसैले गर्दाखेरि यति चाहिँ एउटा सानो एउटा चाहिँ मिनी चाहिँ अब नेपालको चाहिँ हामीले चाहिँ अब देख्न पाएका छौँ। विभिन्न हाम्रा नेपालीहरू आफ्ना चाहिँ ठाउँबाट चाहिँ आफ्ना कल्चरलाई चाहिँ यहाँ प्रदर्शन गर्ने जुन एउटा तमुधीले चाहिँ एउटा प्लेटफर्म बनाइदिएको छ, त्यसको चाहिँ फाइदा तपाईँले पनि लिनुहोस् र सम्पूर्ण हाम्रो आउने भावी सन्तानहरूले पनि एटलिस्ट त्यो देखेपछि केही न केही चाहिँ सिक्छ है भन्ने एउटा हाम्रो त्यो मेसेज हो। त्यसले गर्दाखेरि त्यो तपाईँहरूको सहयोग बिना चाहिँ यो नेपाली मेला चाहिँ अब सम्पन्न हुन सक्दैन। समग्रमा हेर्दाखेरि सबै मिडियाले पनि हामीलाई एकदमै चाहिँ सुरुवात कालदेखि नै चाहिँ यो नेपाली मेलाको चाहिँ सहयोग दिँदै आएको छ। तपाईँहरू पनि एकदमै चाहिँ धन्यवादको पात्र हुनुहुन्छ भने र विशेष गरेर सबै सङ्घ संस्थाका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सहयोग हो। त्यसले चाहिँ म एउटा फाउन्डर प्रेसिडेन्टको हैसियतले, एउटा आयोजकको हैसियतले चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद, thank you very much म दिन चाहन्छु। तपाईँहरूको चाहिँ एकदमै पब्लिक सर्भिस एकदमै राम्रो छ, यसको निरन्तर चाहिँ तपाईँले दिँदै जानुहोस्। हाम्रो चाहिँ best wishes. Thank you.
Thank you so much. संस्थाका सल्लाहकार डेभिड गुरुङजी हुनुहुन्छ। गुरुङजीलाई यही प्रश्न छ, आज तमुदी युकेले आयोजना गरेको 11औं नेपाली मेला कस्तो रह्यो, कस्तो रह्यो वास्तवमा?
फ्यान्टास्टिक, एकदम immaculate, more than happy, very excellent भयो।
तपाईँको के भूमिका थियो आज?
आज मलाई चाहिँ यो जुन चाहिँ झाँकीलाई चाहिँ समयमा चाहिँ मुभ गराउने र उसलाई चाहिँ कन्ट्रोल गर्ने थियो, त्यो भूमिका चाहिँ मैले चाहिँ निर्वाह गरिसकेको छ। अनि एक्सिलेन्ट सबै चाहिँ हाम्रो चाहिँ सहभागीहरूले चाहिँ समयमा चाहिँ झाँकी ल्याइदिनु भयो, एकदम पर्फेक्ट, इमाकुलेट।
जस्तै अब तमुदी युकेको आयोजनामा भएको 11औं नेपाली मेला हो, 1, 2, 3, 10 सम्मको भन्दा 11मा केही फरक त्यस्तो केही थियो कि अझै बनाउनु पर्ने केही बाँकी रह्यो?
वेल, यो चाहिँ त्यो समयको माग हो। यो चाहिँ काम गर्दै गर्दा कहिले कस्तो हुन्छ, कहिले के हुन्छ, तर यो चाहिँ गुडविल जस्तो लाग्छ। तमुदीले चाहिँ जे काम गर्छ चाहिँ गुडविल भनेर चाहिँ एकदम जहिले पनि चाहिँ वेदरले पनि साथ दिइहाल्छ। यो तमुदी भन्ने बित्तिकै किनभने राम्रो काम गरेको संस्था भएर हो कि के हो गर्दाखेरि पानी आए पनि पानी छेकिदिन्छ र फेरि धर्मगुरुहरूले पनि एकदम पुजै गरे जस्तो लागेछ। त्यो नेपालबाट शान्तिको अग्रदूत हाम्रो चाहिँ लामा गुरुहरू पनि नेपालबाट चाहिँ ओहिरिएको देखिन्छ, फेरि नेताहरू पनि ओहिरिएको देखिन्छ। त्यसको मतलब हो कि यो चाहिँ राम्रो काम हो भनेर चाहिँ सबै नेपालीलाई भेट्नको लागि चाहिँ संसारभरिको नेपालीहरू चाहिँ अब यो ठाउँमा लन्डनमा आउँछ होला भन्ने मैले विश्वास राखेको छु।
हाम्रा followers, viewers, London Nepal news अहिले तपाईँलाई हेरेर साथ दिने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
Well, London Nepal News favourite. जुन यो लन्डन नेपाल न्युज चाहिँ यसरी चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ एकदम निस्वार्थ भावनाले जुन चाहिँ पब्लिकमा पुर्याउने काम गरेर चाहिँ यो चाहिँ एकदम एक्सिलेन्ट। उहाँले यो keep continue watching. All the best. Thank you very much for watching London Nepal News. All the best. Thank you.
Thank you so much. उहाँ हुनुहुन्थ्यो डेभिड गुरुङ, तमुदी युकेका सल्लाहकार। Thank you so much.
Thank you very much. All the best. Jai Nepal. Thank you.
Jay Nepal, Jay Jai Tamudi युकेको यो विशेष 11औं नेपाली मेलाको स्थलगत रिपोर्टमा मसँग हुनुहुन्छ तमुदी युकेका सांस्कृतिक सचिव इन्द्र घोताने।
Jai Tamudi. Jai Nepal.
कस्तो रह्यो त विशेष गरी आजको कार्यक्रम? स्वागत छ यहाँलाई लन्डन न्युजमा।
Thank you Shivaji, thank you so much.
Indraji, कस्तो रह्यो आज 11औं नेपाली मेला?
शिवाजी, पहिलाको भन्दा अहिले एकदमै राम्रो भयो। अहिले योपालि मौसमले एकदम साथ दियो र पहिलाको भन्दा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदमै धेरै आउनुभयो। जो सबैले इन्जोय गर्यो भन्ने मलाई पूर्ण विश्वास छ। Thank you, thank you so much Shivaji, दुई शब्द बोल्नको लागि।
Thank you so much Indraji, thank you समयको लागि। Thank you so much.
Thank you so much.
No problem.
ल नमस्ते।
म गान्धर्व समाज युकेको संयोजक, यो कार्यक्रमको संयोजक हुँ, नारायण सिंह गुरुङ। अनि आज एकदम राम्रो वातावरणमा घाम लागेको छ, रमाइलो वातावरण हामीले यो चाहिँ भाग लिन पाएको छ। यसको लागि चाहिँ म तमुदी युकेलाई चाहिँ, आयोजक तमुदी युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ सबैले चाहिँ इन्जोय गर्नुभयो होला। हवस्, धन्यवाद।
हामीसँग लन्डन नेपाल न्युजमा अहिले यति बेला क्याम्पटन पार्कमा हेरिराख्नु भएको दर्शकवृन्द, हामी प्रत्यक्ष सहारा युकेका अध्यक्ष नवीन गुरुङजीसँग हुन्छौँ। नवीनजी, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
शिव भाइ, thank you so much. जुन आज नेपाली मेलाको जुन हजुरले प्रश्न गर्नुभयो, जुन 11औँ नेपाली मेला एकदम भव्य र सभ्यको साथमा सञ्चालन भइरहेको छ, त्यसमा त्योभन्दा पनि अब हामीले मौसमले एकदम मद्दत पुऱ्याइरहेको छ। जहाँसम्म लाग्छ जति पनि आज आउनुभएको दिदीबहिनी दाजुभाइदेखि लिएर सबै अब विदेशी साथीहरूले 11औँ मेला चाहिँ रमाइलो अब एउटा इन्जोय गरिरहेको छ भन्ने चाहिँ मलाई भान भइरहेको छ।
मसँग हुनुहुन्छ तमुदी युकेका वरिष्ठ उपाध्यक्ष हितकाजी गुरुङजी। हितजी, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
धन्यवाद शिव भाइ र लन्डन नेपाली न्युजलाई।
11औं नेपाली मेला कस्तो रह्यो समग्रमा? अहिले कार्यक्रम सकिसकेको छ, हामीलाई पुरै आज दिनभरिको रिपोर्ट हामी प्रत्यक्ष लिइरहेका छौँ। तपाईँलाई कस्तो लाग्यो अहिलेको यो नेपाली मेला, आज 11औं नेपाली मेला?
यो नेपाली मेला भन्ने कुरो एउटा हाम्रो यो आज 11औँ नेपाली मेला हो र आज सर्वप्रथम त सबभन्दा वेदर एकदमै राम्रो र बेलायतमा हुने नेपाली सम्पूर्ण सङ्घ संस्था र नेपाली दाजुभाइहरूले एकदमै आत्मादेखि साथ दिएको भएर आज हाम्रो यहाँ जे होस् एकदमै राम्रो र रमाइलो र एउटा मिनी नेपाल जस्तो भइरहेको छ। जति पनि नेपाल नगएको साथीहरूलाई आज यहाँ आउँदाखेरि सायद म नेपालमा छु भन्ने उहाँलाई फिल भएको छ होला, त्यस्तो मलाई लाग्छ।
केही कमी कमजोरी, केही अप्ठ्यारो त्यस्तो केही परिस्थिति आयो कि?
हामीलाई काम गर्दै गर्दा त्यस्तो अप्ठ्यारो त केही परेको छैन भाइ। काम गर्दै जाँदाखेरि कहीँ त्यस्तो सानोतिनो कमी कमजोरी त होला, त्यो कहिल्यै पनि 100% हुँदैन। म्याथमा जसरी होइन, दुईमा दुई जोड्दा चार त पक्कै पनि हुँदैन काम गर्दा। तर कमी कमजोरी भयो भने त्यो पनि हाम्रो लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीलाई यसो टिकट पनि गरिदिनु भयो भने नेक्स्ट इयर हामीले फेरि त्यो कमी कमजोरी हुन दिन्नौँ। सम्पूर्ण यो लन्डन नेपाल न्युज हेरेर बस्नुहुनेहरूलाई तपाईँहरूले यो च्यानललाई लाइक अनि सेयर गरिदिनु होला, किनभने हामी सबै मिलेर मात्रै यो न्युज पनि, तपाईँ हामी बिना न्युज हुँदैन, न्युज बिना हामी हुँदैन। त्यो भएर सम्पूर्ण ग्राहकलाई मैले के भन्न चाहन्छु भने इष्टमित्रलाई यो लन्डन नेपाल न्युजलाई लाइक र सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
कार्यक्रम स्थलमा मिडिया सेक्रेटरी रोहित गुरुङजी हुनुहुन्छ, उहाँसँग सोधौँ कस्तो लाग्यो त आजको यो नेपाली मेला?
नमस्ते। होइन, एकदमै राम्रो भएछ। हामीले सोचे जति टर्नअप चाहिँ अलिकति नपुगेको जस्तो देखिएको मात्रै हो। होइन, मैले भन्नु खोजेको चाहिँ के भने मान्छे सर्वत्र फैलिएको छ कि आज पोहोर चाहिँ पानी पर्दाखेरि गुजुमुजु एकै ठाउँमा भइयो, अहिले चाहिँ सर्वत्र फैलिएको कारणले गर्दाखेरि हलुका मात्रै देखिएको, एभरेजमा आउने चाहिँ उति नै हुन्।
हाम्रो काउन्टरमा भएको रेकर्ड अनुसार जति हुनुपर्थ्यो त्यति भएर सन्तोष हुनुहुन्छ?
मतलब अलिकति तलमाथि होला, एक्ज्याक्टली मैले पनि भन्न सक्दिनँ, तर हामीले आशा गरे जति मानिसहरू हुनुहुन्छ। होइन, एकदमै राम्रो छ, असाध्यै सिस्टमेटिक छ। यसपल्ट अहिले तपाईँले फरक विधामा के देख्नुभयो भने नेपालबाट अब गण्डक प्रदेश को मुख्यमन्त्री आउनु भएको छ। अनि त्यस्तै गरेर एउटा खट्किएको कुरो मात्र के भयो भने एम्बेसेडर साहब अहिले हुनु भएन, तर डिसिएम साहब चाहिँ आरन साहब आउनुभयो र हाम्रो पाहुनाहरूमा चाहिँ जसरी हामीले डिप्लोमेटिकहरूलाई बोलाउँथ्यौँ उहाँहरू आउनुभएको छ। त्यसपछि भिजिट नेपाल 2020लाई चाहिँ हामीले प्रमोसन गर्नुपर्ने त्यो भइरहेको छ। स्टलहरूमा चाहिँ हामी एकदम हामीलाई चाहिँ यथावत पुग्यो भनेर नै हामीले रोक्नु परेको हो। रेस्टुरेन्टहरू राम्रै चलिरहेको छ, राम्रै छ। त्यसले गर्दाखेरि चाहिँ युथहरूको प्रोग्राम पनि अहिले भइरहेको देख्नुभयो। अब यसलाई अझ अलिकति अगाडि बढाउनु पर्नेछ। गर्दाखेरि हामी satisfy.
Thank you so much समयको लागि।
हजुर, धन्यवाद एकदमै। शिवजी, जहिले पनि तपाईँ र त्यसपछि लन्डन नेपाल न्युज जसरी आइराख्नु भएको छ र जति हामीलाई सहयोग गर्नुभएको छ, यो चाहिँ नि एकदम मुरी मुरी तपाईँ चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। धन्यवाद।
आयोजकको तर्फबाट विशाल भएको मैले ठानेको छु। किन भन्दाखेरि चाहिँ नामले गर्दाखेरि पनि हो, एउटा हामीले नेपाली मेला भन्ने नाम छ है, त्यो नामले गर्दाखेरि पनि सबै नेपालीहरूलाई एकै ठाउँमा राख्ने हाम्रो यो चाहिँ प्रयास हो। र आज चाहिँ मैले हेरेँ होइन, योभन्दा अगाडि पनि धेरै सफल हो।
हरेक वर्ष र यसपटक पनि अत्यन्त सफल प्रदेश नम्बर 4 गण्डकीको मुख्यमन्त्री पृथ्वी सुब्बाजी आउनु भएको छ। उहाँले धेरै लगानीको विषयमा अनि 2020लाई चाहिँ पर्यटन वर्षको विषयमा र अरू विकास निर्माणको विषयमा धेरै कुराहरू गर्नुभयो। आज यो नेपाली मेलामा तपाईँले विभिन्न खालको झाँकीहरू हेर्नुभयो। त्यो झाँकीले चाहिँ नेपालको रिप्रेजेन्ट गरेको देखिन्छ। जस्तो अब नेवार समूहले जुन कुमारीको रथमा ल्यायो, पृथ्वीनारायण शाहले काठमाडौँ भ्याली लिइसकेपछि कुमारीको पूजा गरेपछि त्यहाँको नेवारहरू सबैले पृथ्वीनारायण शाहलाई मान्यो होइन। त्यो धर्मको कुरामा उसले कुमारीको पूजा नगर्ने भए पृथ्वीनारायण शाहले त्यही बेलामा काठमाडौँबाट खेद्थ्यो। त्यस कारणले त्यस किसिमको सांस्कृतिक देखाइयो, भव्य।
पनि देखाइएर भव्य भयो।
अनि त्यति मात्र होइन, नेपालको जति पनि नेपालको वेशभूषाहरू छ, संस्कृति छ, विभिन्न जात जाति र सम्प्रदायले गर्ने छ, त्यो अत्यन्त राम्रो लागेको छ।
11औं नेपाली मेलामा खुसी छौँ। यससँग नेपाली मेलामा मेजर साहब हुनुहुन्छ, डम्बर घले साहबलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद लन्डन नेपाल न्युज अनि शिवजीलाई।
समग्रमा आज तपाईँ दिनभरि नै यो कार्यक्रम स्थलमा हुनुहुन्छ, तपाईँ यो संस्थाको अग्रज हुनुहुन्छ, कस्तो रह्यो यो 11औं नेपाली मेला?
अब मैले भन्नु भने यहाँको माहौल हेऱ्यो भने सबैले अनुमान गर्ने कुरा हो। हाम्रो यो नेपाली मेला सर्वप्रथम यसको सफलता कति भयो र कति हुन्छ भन्ने कुरो मौसमले पनि यो चाहिँ फरक पार्ने कुरा छ। र यो साल चाहिँ मौसमले एकदमै साथ दिएको अवस्था छ र यहाँ सहभागीले पनि यो चाहिँ प्रश्न पारेको छ कि यहाँ धेरै नेपाली, मैले भर्खरै नर्थ स्कटल्यान्डदेखि लिएर साउथ डोभरको साथीहरूसँग मैले भेट भएँ अनि मैले त्यो चाहिँ एकदमै कस्तो लाग्यो भने नेपाली मेलामा हाम्रो नेपालीको साँच्चै नै एक ठाउँमा आएर भलाकुसारी गर्ने भेट्ने ठाउँ बनेको रहेछ भनेर मैले त्यो चाहिँ प्रश्न मैले पाएँ। त्यो हो, त्यो किनभने त्यो मैले भने यहाँ पानी परेको भए
बेलायतको मौसम भनेको हामीलाई चाहिँ चान्सले पाउने हो।
एक्ज्याक्टली एउटा भनाइ छ क्या अङ्ग्रेजीमा, टिपिकल ब्रिटिस वेदर भन्छ क्या, त्यो भने चाहिँ गोराहरूले थाहै भइहाल्छ।
हजुर,
त्यहाँदेखि यो टिपिकल ब्रिटिस वेदरमा एक हप्ता पहिला मौसम अलिकति जाडो जाडो थियो, आज आएर यहाँ एकदम गर्मी छ। त्यस कारण अवश्य पनि कति चाहिँ टाढाबाट आउने नजिकबाट आउने मौसम राम्रो छ भने किन नजाने भन्ने कुरो हो। तर त्योभन्दा पनि नेपाली मेला अब यस्तो भइसक्यो कि युकेमा नेपाली मेला भनेको हाम्रो नेपालीको जस्तोसुकै सिचुएसन पनि हामी जाने हो, जान्छौँ भने अब तपाईँले धेरै देखिसक्नुभयो, झाँकीको कुरो छ, सांस्कृतिक क्रियाकलापको कुरो छ। यी भनेको चाहिँ मौसम राम्रो भए गर्ने, मौसम नराम्रो भए नगर्ने कुरो होइन। तर मैले भन्न खोजेको चाहिँ जति चाहिँ यहाँ चाहिँ सहभागी हुने यहाँ धेरै किसिमको युवादेखि लिएर सिनियर सिटिजनहरूको कुरा मैले गर्दैछु। त्यस कारणले मैले यो पटक एउटा ऐतिहासिक रमाइलो भएको मैले चाहिँ अनुभव गरेको छु।
यति बेला दर्शकहरूले डम्बर साहबलाई हेरिराख्नु भएको छ, फलोवर्स, भ्युवर्स र यङ जेनेरेसनहरू पनि अब ग्रो अप हुने छ बेलायतमा, सम्पूर्णलाई के भन्नुहुन्छ एकमुष्टमा?
म सम्पूर्णलाई सर्वप्रथम नेपाली मेलामा आएर सहभागी भएर यसको शोभा बढाइदिएकोमा म सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले अब फर्केर नआएका साथीहरूलाई पनि राम्रो मेसेज तपाईँहरूले दिनु अवश्य हुनेछ र अर्को सालमा अझै धेरै सहभागी भएर साथ दिउँ। र तपाईँहरूलाई अब म हृदयदेखि एउटा भूपू तमुदीको अध्यक्षको नाताले पनि र सामाजिक एउटा अभियन्ताको नाताले पनि धन्यवादको साथै तपाईँहरूको चाहिँ शुभ दिन अनि फेरि अर्को सालमा अझै रमाइलो गरेर भेटौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु।
नेपाली मेलाको यही सन्दर्भमा 11औं नेपाली मेला बीच रहनुभएकी तमुदी युकेकी संस्था अन्तर्गतकै एकजना चेली हुनुहुन्छ र पुनम गुरुङजी, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
Thank you so much Shivji.
आज तमुदी युकेले आयोजना गरेको 11औं नेपाली मेलामा आफू सहभागी भएर यो साथीभाइहरूसँग एनआरएनए युकेको पनि साथीभाइ अथवा फलोवर्स, भ्युवर्स र के भन्न चाहनुहुन्छ?
अब सबैभन्दा पहिला त एकदमै thank you very much, हामीलाई बारम्बार यसरी मौका दिनुभएकोमा लन्डन नेपाल न्युजलाई पनि एकदमै धन्यवाद। अब यो आजको दिन चाहिँ के हो भने हामी सम्पूर्ण नेपालीहरूको लागि लक्षित गरिएर मनाइने नेपाली मेला हो, जहाँ विभिन्न ठाउँमा बसोबास गरिरहनुभएका सम्पूर्ण जात जातिका नेपालीहरू चाहिँ आज भेटिन्छन् हामी यहाँ। Thank you so much Shivji, London Nepal न्युजलाई फेरि पनि धन्यवाद। आज तपाईँले यो मौका दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद छ। म लगायत मेरो सम्पूर्ण टिमको तर्फबाट चाहिँ लन्डन नेपाल न्युजलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
नेपाली मेला 11औं नेपाली मेला बीच हामीसँग हुनुहुन्छ काउन्सिलर प्रवेश केसीजी। केसी सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद।
कस्तो देख्नुभयो आज तपाईँ काउन्सिलरको रूपमा अहिले यो पहिलोचोटि नेपाली मिनी नेपाल हेर्न आउनुभएको छ, समग्रमा कस्तो रह्यो आजको यो नेपाली मेला?
जहिले पनि तमुदीले जुन कार्यक्रम गर्छ असाध्यै भव्य गर्छ, असाध्यै सभ्य गर्छ र यो कार्यक्रम पनि एकदमै भव्य सभ्य र एब्सोल्युटली फन्टास्टिक कार्यक्रम रह्यो। योजना तमुदीले गरेको योजना असाध्यै राम्रो थियो। पार्किङको सिस्टमहरू फन्टास्टिक थिए। सबै ठाउँमा चाहिँ विभिन्न स्वयंसेवकहरू बसेर चाहिँ काम गरिरहेको थिए। अनि जुन नेपालीपन देखिएको छ यहाँ, त्यो चाहिँ असाध्यै गर्व गर्नुपर्ने एउटा चाहिँ कार्यक्रम भएको छ। यसको लागि सम्पूर्ण तमुदी परिवार र अहिलेको अध्यक्ष नन्दजङ दाजु र उपाध्यक्ष दुवै दाजुहरूलाई धेरै धेरै बधाई दिन दिँदै यति राम्रो कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा सम्पूर्ण नेपालीहरूको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यस्तै काम कार्यहरू गर्दै जानुहोला र हाम्रो सदैव साथ हुनेछ भन्न पनि चाहन्छु।
नेपाली मेलामा उपस्थित भइरहँदा के भन्न चाहनुहुन्छ? फर्जी, यहाँलाई स्वागत छ।
धन्यवाद शिवजी, नमस्कार सबैलाई। नेपाली मेला भर्खर अवलोकन भनौँ, यसमा सहभागिताको हामी अब अन्त्यतिर आएका छौँ। आजको दिन एक त मौसमले पनि साथ दिएको दिन भयो र हजारौँ मान्छे नेपाली मान्छे यहाँ बेलायतवासी नेपालीहरूको उपस्थितिमा नेपाली मेला सम्पन्न भएको छ। यहाँ हामीले विभिन्न नेपालका विभिन्न क्षेत्रबाट एउटा हामीले सधैँ भन्छौँ नि अनेकता बिचको एकता भनेर, त्यस्तै पूर्वदेखि पश्चिमसम्मका आफ्ना संस्कृति, कला, परम्परा, पहिचान, पहिरन, खाना लगायतका विभिन्न त्यो हाम्रो चाहिँ नेपाली स्वाद पस्किएको छ आज बेलायतमा नेपाली मेलाले।
कस्तो रह्यो त तमुदी युकेको 11औं नेपाली मेला? यही विशेष सन्दर्भ रहनेछ। यति बेला मसँग हुनुहुन्छ तमुदी युकेका अध्यक्ष नन्दजङ गुरुङजी। स्वागत छ हजुर यहाँलाई।
Thank you भाइ, लन्डन नेपाल न्युज.कमलाई धन्यवाद भन्न चाहन्छु।
आज 11औं नेपाली मेला समग्रमा कस्तो रह्यो?
सबैभन्दा पहिला त वेदरले एकदमै राम्रो साथ दिएको छ हामीलाई, अनि जहाँसम्म टर्नआउटको कुरा हेर्दाखेरि चाहिँ यो पनि एकदमै राम्रो देखिन्छ। आशा छ दर्शक महानुभावहरूले र पार्टिसिपेट टिमले इन्जोय गर्नुभयो होला भन्ने चाहिँ हामीलाई लागेको छ। समग्रमा ओभरअल सेटिस्फाइड, खुसी छु।
त्यस्तो कुनै अप्रिय घटना घट्ने अथवा केही समस्या हुने त्यस्तो केही पर्यो कि हजुर?
अहिलेसम्मलाई चाहिँ मैले केही पनि सुनेको छैन। फिङ्गर क्रस, सबै राम्रो भएको छ भन्ने चाहिँ मलाई लागेको छ। विशेष त वेदर राम्रो भएको छ। वेदर राम्रो भएपछि दर्शक महानुभावहरूले, पार्टिसिपेट टिमले चाहिँ त्यसै पनि इन्जोय गरिहाल्नुहुन्छ। गर्दाखेरि सबै कुरा राम्रो छ जस्तो मलाई लागेको छ।
तपाईँ अध्यक्ष रहेको तमुदी युकेले यत्रो विशाल 11औं नेपाली मेला सम्पन्न गरेको छ। सबै यहाँ आइदिने लन्डन नेपाल न्युज हेरिराख्ने सबै दर्शक श्रोताहरूलाई र उपस्थित भएर आज साथ दिने सम्पूर्णलाई एकमुष्टमा के भन्नुहुन्छ?
सबैभन्दा पहिला त अब तमुदिनी युकेको आयोजनामा अनि दूतावासको जुन कोअपरेसनमा हामीले यो मेला सबै नेपालीको लागि चाहिँ नेपालीको कार्यक्रम हो र जसले आज साथ दिनुभयो हामीलाई, म उहाँहरूलाई सम्पूर्ण महानुभावहरूलाई चाहिँ तमुदीको युकेको तर्फबाट, मेरो आफ्नो तर्फबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र तपाईँ मिडिया साथीहरूलाई हाम्रो सबै कुरा चाहिँ मिडियामा पुर्याइदिनु भएकोमा त्यसको लागि धन्यवाद भन्न चाहन्छु। Thank you, thank you, thank you.
Thank you so much समयको लागि। Thank you so much. दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज। यति बेला हामीसँग गण्डकी प्रदेश 4 नम्बरका माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङज्यू। आज यस नेपाली मेला 2019 को 11औं नेपाली मेलाको प्रमुख अतिथिको लागि बेलायत आइपुग्नु भएको थियो। उहाँको यो कार्यक्रम कस्तो रह्यो त, कस्तो भन्न चाहनुहुन्छ बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई? स्वागत छ मन्ज्यू यहाँलाई।
धन्यवाद।
समग्रमा नेपालीहरूको आज मिनी नेपालको यहाँ प्रमुख अतिथि भएर यो कार्यक्रममा सहभागी भइरहँदा कस्तो अनुभव गर्नुभयो?
यो ठ्याक्कै नेपालमा बसे जस्तो अनुभव भयो होइन। हाम्रो जुन खालको सांस्कृतिक विविधता छ, त्यो सांस्कृतिक विविधता झल्कने ढङ्गले जुन खालको यो प्रस्तुतिहरू भयो, कार्यक्रमको आयोजक जोसुकै भए पनि यो लन्डनमा बसेका, बेलायतमा बसेका सम्पूर्ण नेपालीहरूको
एउटा साझा थलोको रूपमा, साझा मञ्चको रूपमा चाहिँ आज यो कार्यक्रम भएको चाहिँ देखियो। यो कार्यक्रम एकदमै यो सामाजिक सद्भाव र सांस्कृतिक सहअस्तित्व कायम गर्ने कुरामा एकदमै महत्त्वपूर्ण, ऐतिहासिक र सबै नेपालीले मनन गर्न खालको, सहभागी हुने खालको कार्यक्रम जस्तो लाग्यो मलाई।
बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सम्बोधन गरिरहँदा के भन्न मन लाग्यो हजुरलाई?
होइन, अब हाम्रो संस्कृति हाम्रो पहिचान हो। अब हाम्रो पहिचान हामी सबैको गौरव हो। त्यस कारणले हामी भूगोल छोडेर चाहिँ आफ्नो चाहिँ जन्मथलो छोडेर यहाँ आए पनि हाम्रो पहिचान कायम राख्ने कुरा, हाम्रो संस्कृति कायम राख्ने कुरा यस्तो कार्यक्रमहरूले चाहिँ गर्छ भने त्यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। र यस्तो कार्यक्रमको सबैले नेपाल सरकारको यो यहाँको दूतावास जुन छ, यहाँको जुन संस्था सबैले साथ सहयोग र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब बेलायत एउटा विकसित राष्ट्रमा यहाँ आउनुभएको सायद दोस्रो पटक लाग्छ मलाई। यस्तै हाम्रो नेपालीहरू प्रवासमा आएर बसिराख्दै गर्दा यहाँबाट केही शिक्षा सिकेर नेपाल गएर केही गर्न सकिने अवस्था छ अहिले?
र पहिलो कुरा त अब वातावरण अलिकति सङ्लिएको छ होइन, स्थायित्व, राजनीतिक स्थायित्व कायम भएको छ। त्यस कारणले वातावरण चाहिँ तपाईँको यहाँ सिकेको सिपहरू, यहाँ आर्जन गरेको पुँजी, यहाँ आर्जन गरेको चाहिँ अरू शिक्षा अब नेपालको समृद्धिको लागि कार्यान्वयन गर्ने एउटा वातावरण बनाएको छ। त्यस कारणले सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ यहाँको सिप चाहिँ नेपालमा कार्यान्वयन गर्न चाहनुहुन्छ, यहाँ आर्जन गरेको पुँजी जो नेपालमा लगानी गर्न चाहनुहुन्छ, यहाँ चाहिँ प्राप्त गरेको जुन ज्ञान छ त्यसलाई नलेज छ त्यसलाई नेपालको समृद्धिमा चाहिँ लगाउने चाहिँ जुन वातावरण बनाएको छ त्यसको लागि म सबै चाहिँ नेपालमै आएर केही न केही काम गर्न, केही न केही उत्पादनमा भाग लिनको लागि म सबैसँग अनुरोध गर्न चाहन्छु। र स्पेसली म गण्डकी प्रदेशको मुख्यमन्त्री पनि भएको हुनाले गण्डकी प्रदेश सबभन्दा उपयुक्त ठाउँ हो लगानीको लागि भन्ने लाग्छ। र तपाईँहरूको जुन चाहिँ नलेज यहाँ चाहिँ हासिल गर्नुभएको छ, स्किल यहाँ हासिल गर्नुभएको छ, जुन अनुभव यहाँ चाहिँ प्राप्त गर्नुभएको छ त्यसको भरपुर चाहिँ उपयोग गर्ने ठाउँ चाहिँ नेपाल हो, गण्डकी प्रदेश हो भन्ने लाग्छ मलाई।
हुन्छ मन्त्रीज्यू, बेलायत बसाइ शुभ रहोस्। यहाँले समय दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कहाँबाट आउनुभएको?
हजुर, हामी अहिले त अब लन्डनबाट आएको होइन। लन्डन अब यो नेपाली मेला भनेको हाम्रो सुदूरपश्चिम नेपाल, पूर्व पश्चिम, महाकाली, कञ्चनपुर मुटुको धड्कन हो। नेपालीलाई अनुरोध गर्न चाहन्छु, सबैलाई नमस्कार दर्शन छ। आफ्नो कल्चर, आफ्नो भाषा नयाँ युवालाई नभुल्न दिनुहोला। हजुरलाई अनुरोध गर्न चाहन्छु, एकदम मनपर्छ, रुनु पनि आउँछ। नेपाल छोड्यो नेपाली भाषा नछोड्नु होला। परदेशी भाग्य हुन्छ, देशको माया नछोड्नु होला। सबैलाई अनुरोध गर्न चाहन्छु। म सुदूरपश्चिम धनगढी मेरो बसी बसाइ हो। अनि उहाँ बहिनीको त के भन्नुभयो बहिनी?
तपाईँको नाम भन्नुहोस्।
हजुर, मेरो चाहिँ मन्जु पाठक।
अनि नेपाल कहाँदेखि होला?
नेपाल मेरो झापा हो, बिर्तामोड।
नेपाली मेला कस्तो लाग्यो?
एकदम एकदम रमाइलो। म फर्स्ट टाइम आएको, अति रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो। यस्तो सधैँ अगाडि बढ्दै जाओस्, धेरै रमाइलो लाग्यो हजुर, एकदम खुसी लाग्यो।
हुन्छ, London Nepal news.
Okay, thank you, thank you so much. Okay.
हजुर, मेरो नाउँ कल्पना जोशी हो। म डोटीकी मान्छे हुँ। मेरो देउडा चल्छ, डोटेली चल्छ होइन। अब एकदम माया लाग्छ सबैलाई। म रिक्वेस्ट गर्न चाहन्छु, नेपाललाई नभुल्नु, नेपाली भाषा नभुल्नु, आफ्नो पहिरनलाई नछोड्नु। जहाँ ठाउँ हुन्छ, जो गाउँ हुन्छ, आफ्नो कल्चरलाई अगाडि बढाइराख्नु होला। मेरो गुन्यु चोलो हो, मैले आज ल्याएको छैन। नेपाल भनेको एउटा विश्वको सुन्दर देश हो। सुन्दर देशलाई सुन्दर बनाइराख्नु होला। नयाँ युवाले पुर्ख्यौलीले मिहिनेत गरेको चिज हो। हस् त हजुर, धन्यवाद छ।
हजुर, नृत्य प्रतियोगिताको सान्त्वना पुरस्कार विजेता हुनुहुन्छ सोसाइटी युके वैजङहरू कहाँ हुनुहुन्छ?
सिक्नेस आगे
अन्जु लामा हजुर यहाँ हुनुहुन्छ भने प्लिज स्टेजमा आइदिनुहोस्। यहाँलाई हामीले सान्त्वना पुरस्कारबाट सम्मान गर्ने गइरहेका छौँ। हामीसँग समय एकदमै कम्ती भएको कारणले
सिक्सले सान्त्वना पुरस्कार 500 पाउन्ड पाएको छ। खुसी हुनुहुन्छ सबै, अहिले उत्साह गरिराख्नु भएको छ, देख्न सकिन्छ।
कस्तो लाग्यो यो सान्त्वना?
मैले उहाँलाई देखिरहेको छु। हजुर, हामी अर्को सान्त्वना पुरस्कार
यो हामीले नसोचेको जस्तो लाग्यो, एकदमै खुसी छ अहिले फर्स्ट भएको उमा। हुन त दुःख गरेपछि केही सुख हुन्छ भन्थे, केही दुःख गरेको थियो, आज दुःखको सफलता भएको छ, एकदमै खुसी छ।
चार समाज युके प्रतियोगिताको सान्त्वना पुरस्कार पाउन सफल हुनुभएको छ।
तमुदी युकेलाई thank you भन्न चाहन्छु, जजेसलाई thank you भन्दै आजको हाम्रो यो प्राइजलाई हामी उहाँ एकदमै खुसीको साथमा हामीले पाएको छ।
उहाँहरूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ र हाम्रो स्पोन्सर मित्रहरूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। समय एकदमै हामीसँग अर्जुनजी हुनुहुन्छ, धन्यवाद अर्जुनजी, तपाईँहरूको यो प्रस्तुतिको लागि धन्यवाद, हृदयदेखि धन्यवाद दिन
Thank you.
Thank you so much, thank you.
चाहन्छौँ। हजुर, यहाँ
दर्शक तपाईँ देख्न सक्नुहुन्छ साउथ इस्ट रिजनल तमुदी युकेले
साउथ इस्ट रिजनल तमुदीका कलाकार साथीहरू अथवा तपाईँको अध्यक्ष को आउनुहुन्छ, अगाडि आइदिनुहोस्। धन्यवाद। अगाडि आइदिनुहोस्, अगाडि ढिलो समय छैन, अगाडि आइदिनुहोस्, अगाडि आइदिनुहोस्, अगाडि समय छैन हामीसँग।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। यो पुरस्कारले पक्कै पनि उहाँहरूलाई निकै नै
धन्यवाद, बधाई छ तपाईँहरूलाई, धन्यवाद अनि बधाई छ साउथ इस्ट रिजनल तमुदी युकेलाई तपाईँको यो उत्कृष्ट प्रदर्शनको लागि।
सांस्कृतिक कार्यक्रममा 200 पाउन्ड बराबरको
अब हामी स्तरमा आउन सफल ती संस्थाको नाम अथवा ती कलाकारहरूको नाम हामी यहाँहरूमा जाने अनुमति।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।